नटलेर जाने कुरा चाहिँ के हो भन्दा उहाँको वचन मात्रै हो। अनि हामी उहाँको वर्डलाई मेडिटेट गर्न गइरहेको छौँ यो समय, पिपल अफ गड। किन भन्दा यूहन्नाको वचनले भन्छ कि परमेश्वर वचन हुनुहुन्छ अनि वचन परमेश्वर आफै हो। जसको अर्थ यदि तपाईँले वचन बुझ्न भएको छैन भने तपाईँले परमेश्वरलाई बुझ्न भएको छैन। अनि यदि तपाईँले परमेश्वरलाई जान्न भएको छैन, तपाईँले वचनलाई बुझ्न भएको छैन। हालेलुया।
आमेन।
उहाँको आत्माले मलाई आजको यो वचनलाई भिडियो गर्दै जाँदा उहाँले मलाई यो भन्नुभएको छ, धेरैको लागि यो वचन रिभिजन हो, धेरैको लागि यो वचन चाहिँ परमेश्वरबाटको डाइरेक्सन हो, धेरैको लागि रिभिजन हो, अनि धेरैको लागि चाहिँ परमेश्वरले यो दिनहरूमा त्यो व्यक्तिको लागि चाहिँ अगमबानीको शब्द हो। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
म फेरि भन्न चाहन्छु, उहाँको आत्माले भन्नुहुन्छ कि यो वचन धेरैजनाको लागि चाहिँ प्रोफेटिक शब्द हो, अनि धेरैको लागि चाहिँ एउटा रिभिजन हो, अनि धेरै व्यक्तिको लागि चाहिँ परमेश्वरबाट यो के हो भन्दाखेरि पिपल अफ गड एउटा डाइरेक्सन, निर्देशन। अनि कसैको लागि, तपाईँको लागि यो वचन कसैको लागि उहाँको आत्माले निर्देशनको रूपमा बोल्न गइरहेको छ भने कसैको लागि अगमबानीको रूपमा, अनि कसैको लागि अगमबानीको रूपमा बोल्न गइरहेको थियो परमेश्वरले कसैलाई रिभिजन गरिरहेको छ। परमेश्वरले किन रिभिजन? कारण हुनसक्छ हामीले बिर्सेका छौँ। किन अगमबानी हुनसक्छ हामी अल्मलिरहेका छौँ। किन निर्देशन हुनसक्छ हामी विश्वासी भएर हामीले दुईटा बाटोमा कन्फ्युज भइरहेको छ। हालेलुया।
आमेन।
We will turn in the book of Galatians, Galati 4:4, अनि हामी सँगै पढ्नेछौँ the book of उपदेशक। उपदेशक 3:11। म फेरि रिपिट गर्न चाहन्छु तपाईँहरूलाई। उपदेशक तपाईँले मसँग खोलिदिनुहोस्। हामी 3:11 पढ्छौँ। उपदेशक फर्स्ट हामी यो वर्डलाई पढ्नेछौँ पिपल अफ गड। उपदेशक 3:11 कसैले पायो भने पढिदिनुहोस्।
सबै काम त्यसको समयानुकूल।
उहाँले हरेक कुराहरूलाई आफ्नो समयमा सुन्दर बनाउनु भएको। उहाँले हरेक कुराहरूलाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अन्तत पनि राखिदिनु भएको छ, तापनि उनीहरूले परमेश्वरलाई आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराइलाई बुझ्न सक्नेछन्।
आमेन। उपदेशक 3:11 हामीले पढिहाल्यौँ। पिपल अफ गड नेपाली स्पष्टसँग यहाँ के भन्दैछ भने चाहिँ, अनि परमेश्वरले सबै कुरा उहाँको समयमा सुन्दर बनाउनु भयो। हालेलुया।
आमेन।
अनि इङ्ग्लिस भर्जनमा यसरी लेखेको छ, He made everything beautiful in its time. उहाँको समयमा। अनि अलिक तल यसरी लेखेको छ, कारण परमेश्वरले मानिसको हृदयमा परमेश्वरको जम्मै कुरा एक्चुअली हालेका छन्, तर भए पनि मानिसले बुझ्दैन यी कुराहरू। हालेलुया।
आमेन।
ग्यालातीको वचन हामी केही समयमा पढ्नेछौँ, but we will look first, हामी क्लियर हुन जरुरी छ। The book of Ecclesiastes, उपदेशकले यो भनिरहेको छ पिपल अफ गड कि सबै कुरा उहाँको समयमा सबै कुरा उहाँले सुन्दर बनाउनु भयो। हालेलुया।
आमेन।
तपाईँले मसँग भन्नुहोस् त एकचोटि मलाई हेरिकन, परमेश्वरले सबै कुरा सुन्दरता उहाँको समयमा बनाउन भयो।
परमेश्वरले सबै कुरा सुन्दरता उहाँको समयमा बनाउनु भयो।
उहाँले सबै सुन्दरता बनाएको छ, तर उहाँको समयमा। हालेलुया।
आमेन।
फेरि पनि मसँग भन्नुहोस् त, परमेश्वरले सबै कुरा सुन्दरता उहाँको समयमा बनाउनु भयो।
परमेश्वरले सबै कुरा सुन्दरता उहाँको समयमा बनाउनुभयो।
हालेलुया।
आमेन।
जसको अर्थ परमेश्वरको आत्माले आजको बिहान हामीलाई के भन्दैछ भने हामी परमेश्वरको समयलाई पर्खिने व्यक्ति बनाऊ। Are you getting me?
Yes.
परमेश्वर के भन्नुहुन्छ भने हामीले उहाँको समयलाई पर्खिने व्यक्ति बनाऊ। किन भन्दाखेरि चाहिँ उहाँले आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनु भयो। यो कुरा can you make it समय? उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु भयो, people of God. Hallelujah.
Amen.
भनेपछि परमेश्वरको तरिका के रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँको जीवनहरूमा परमेश्वरले तपाईँको लागि सुन्दर जीवन अनि भविष्यलाई सृजना गर्न हो भने, सुन्दर समयलाई परमेश्वरले तपाईँको लागि बनाउन हो भने, तपाईँले अपेक्षा गरेको कुरोहरूलाई परमेश्वरले सुन्दर विललाई दिन हो भने तपाईँले परमेश्वरको समयलाई पर्खिएको हुनुपर्छ। हालेलुया।
Amen.
कारण हामीले उपदेशकको वचनले यो कुरा भन्नुभएको छ, उहाँको समयमा उहाँले सबै कुरा बनाउनु भयो, people of God. अनि उहाँले सुन्दर बनाएको छ। उहाँको समय बिना तपाईँ कुद्न सक्नुहुन्छ, तर उहाँको समय बिना तपाईँको कुदाइहरूमा रिजल्ट आउँछ भन्ने कुरा केही पनि ग्यारेन्टी छैन। You can still run faster. तपाईँ स्पिड कुद्न सक्नुहुन्छ तपाईँको लक्ष्यको लागि, तपाईँले जे कुरा प्राप्त गर्न चाहन्छ, तर यदि त्यो कुदाइमा परमेश्वरको समय छैन भने you will waste your time, people of God. Hallelujah.
Amen.
अनि आजको बिहानी उहाँको आत्माले भन्नुहुन्छ कि तपाईँले तपाईँको जीवनहरूलाई यदि परमेश्वरले क्रिएट सुन्दर गर्न हो भने तपाईँको भविष्यलाई, तपाईँको लाइफलाई, तपाईँको दिनलाई, तपाईँको हरेक कुरालाई एउटा विश्वासीले के जान्नुपर्छ भन्दाखेरि चाहिँ उपदेशकको वचन आधारित हामी परमेश्वरको समयमा हिँड्न चाहिँ जरुरी छ।
Yes.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
हामी उहाँको समयमा हिँड्न जरुरी छ। अनि यो अपोस्टल आइजकले भनेको कुरो होइन, यो परमेश्वरले बोलेको कुरा, जो मलाई परमेश्वरले आफ्नो जातिहरूलाई भन् भनेको कुरा। इफ परमेश्वरले यो कुरा भन्नुभएको छ तपाईँलाई, फर इक्जाम्पल यदि परमेश्वर तपाईँलाई भेट्न 7 बजी आउँछु, परमेश्वर 7 बज्नु 10 मिनट पनि अगाडि आउँदैन, 7 बज्नु 1 मिनट अगाडि पनि आउँदैन, उहाँ 7 बजी एकुरेट आउनुहुन्छ। किन भन्दा चाहिँ उहाँको समय जहिले पनि सुन्दर हुन्छ। हामी धेरैपल्ट परमेश्वरलाई हामी माग्दछौँ, तर प्राप्त किन गर्न सक्दैनौँ भन्दाखेरि हामीले मागिसकेपछि उहाँको समयलाई हामी पर्खिन सक्दैनौँ। हामीले मागेको छैन होइन, हामीले मागेको छौँ परमेश्वरलाई। उहाँले दिन नचाहेको होइन, दिन चाहेको छ हाम्रो प्रार्थनाको उत्तरहरूलाई। तर हामीले जे मागेको छौँ हामीले उहाँको समय आउँदा नआउँदा, कारण उहाँको उत्तर चाहिँ उहाँको समयमा आएको कारणले गर्दा त्यो उत्तर आउँदा नआउँदा तपाईँले दिशा अर्को जग्गा जानुहुन्छ। हालेलुया।
Amen.
अनि हामीले एउटा कुरा सिक्नुपर्छ, एउटा विश्वासी भएर उहाँको आत्माले भन्नुहुन्छ कि हामीले मास्टर गर्नुपर्छ उहाँको समयलाई बुझ्नको लागि। हामीले जान्नुपर्छ पिपल अफ गड कि परमेश्वरले जब दिन बनाउनु भयो सुन्दरता उहाँले समयमा बनाएको छ। उहाँले हतुर गर्न भएन, आतुरी गर्न भएन। उहाँले जब ताराहरू बनाए, जब उहाँले पशु पन्छीहरू बनाए, उहाँले समयमा बनाएको छ अनि यो सुन्दरता भएको छ। If a Christian without his time, एउटा विश्वासी यदि उहाँको समय बिना हामी हेर्छौँ भने हाम्रो दिनहरू हामीले जे परमेश्वरबाट लिन चाहिरहेको छ हामीले सुन्दरतासँग हामीले प्राप्त गर्न सक्दैनौँ। हालेलुया।
Amen.
जे दिनहरू परमेश्वरले हामीलाई आशिषित दिन चाहन्छ त्यो भविष्यहरू हामीले किन कट्ने गर्न सक्दैनौँ भन्दाखेरि हामीले उहाँको समयलाई सिम्पली पर्खेको छैन। जो खेतालाहरू, जो फार्मर्सहरूले जब बिउ रोप्छ भने पिपल अफ गड, उनीहरूले पर्खिन्छ बर्खा महिना आउनको लागि, ताकि त्यो बर्खा महिनाको बर्खाले त्यो भूमिलाई भिजाओस् जे रोपेको छ। अनि फेरि उनीहरूले पर्खिन्छ जब सम्मान पाकेर काट्ने लायकको बनिँदैन। See, let us learn from that farmer. हामीले त्यो खेतीहरू खेतालाहरूबाट सिकौँ उनीहरू कसरी समयलाई उपभोग गरिरहेको छ।
कसरी सिजनको समयलाई पर्खिरहेको छ people of God. In a same way हामी विश्वासीहरूले परमेश्वरको समयलाई हामीले हाम्रो जिन्दगीहरूमा परमेश्वरको समय आधारित जहाँ परमेश्वरले हामीलाई दिनु चाहनुहुन्छ त्यो चाहिँ सुन्दर हुन्छ। If I speak prophecies to somebody, यदि परमेश्वरबाट मैले कसैलाई अगमबानी दियो भने यस तपाईँले त्यो कुरालाई एक्युरेटसँग रिसिभ गर्न सक्छ, तर हाम्रो जीवनमा त्यो प्रोफेसीलाई फुलफिल हुनको लागि उहाँको समय छ, उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हालेलुया।
Amen.
अनि परमेश्वरको आत्माले आजको बिहान हामी सबैजनाले यो कुरा भन्न चाहिरहेको छ, let us wait for God times. हामीले परमेश्वरको समयलाई पर्खिन जरुरी छ, किन उहाँको समय बिना तपाईँको दौड सुन्दर हुन कहिले पनि सक्दैन। उहाँको समय बिना तपाईँको मेहनत सुन्दर हुन कहिले पनि सक्दैन। तपाईँको हार्ड वर्किङ त उहाँको समय बिना सफलता लिन कहिले पनि सक्दैन। यस कारणले गर्दा हामी किन चाहिँ विश्वासीहरू हामी 80% टाइम्स हामी निराशित हुन्छ, हामी किन स्याड हुन्छौँ भन्ने कारण हामी हाम्रो जिन्दगीमा हामीले समयलाई मिसइन्टरप्रेट गरिरहेको छौँ। हालेलुया।
Amen.
हामीले समयहरूलाई, पिपल अफ गड, हामीले सही परमेश्वरको समयलाई पर्खिन जरुरी छ। हामीले जब परमेश्वरको समयलाई पर्खिँदछौँ, we understand that परमेश्वरले हाम्रो भविष्यलाई कति आशिषित बनाएको छ। हालेलुया।
Amen.
मैले पहिला पनि यो कुरालाई मैले चर्चमा बाँडेको थिएँ, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु। जब एउटा नानी जन्मिन्छ, त्यो नानीको दाँत हुँदैन, we know that, हामीलाई थाहा छ। तर उसको आमा बाउ उसको दाँत छैन भनेर सुर्ताउँदैन कि मेरो नानीले भविष्यमा के चपाउँछ, के खान्छ भनेर। किन भन्दाखेरि उसको आमालाई थाहा छ यो समय अनुसारको कुरा आरामले उम्रिँदै जान्छ। Is it true? Yes. जब एउटा नानी जन्मिन्छ उसको दाँत हुँदैन, तर उसको आमाले चिन्तित गर्दैन, उसको बाबाले चिन्तित गर्दैन मेरो नानीको दाँत आएन भने उसले भविष्यमा कसरी चपाउँछ, उसले कसरी खाना खान्छ, उसले कसरी चिउ गर्छ, कसरी डाइजेस्ट गर्छ, उसले यो कुराको सबै फिक्री लिँदैन। किन भन्दाखेरि he know that त्यो परिवारलाई उसको आमा बाउलाई याद छ कि यो नानीको दाँत जुन चाहिँ छ यो चाहिँ समयको कुरा हो। जब समय बिस्तारै कटिँदै जान्छ, जुन चाहिँ दाँत छैन त्यो दाँत अब त्यहाँ पलाउँदै आउँछ। त्यस कारणले गर्दा प्यारेन्ट्सहरू त्यो दाँतको लागि चिन्तित गरिबस्दैन people of God. In a same way, जब हामी विश्वासीहरू परमेश्वरको समयलाई जान्दछौँ भने हाम्रो हृदयमा चिन्तितको कुरा कहिले पनि हुँदैन। जब हाम्रो हृदयमा परमेश्वरको समयलाई हामी जान्छौँ भने हाम्रो जीवनमा हामीभन्दा कोही स्पिड कुदे तापनि, मेरो छेउको व्यक्ति सफलता भए तापनि, म यही जग्गामा भए तापनि हामी चिन्तित बस्दैनौँ। किन भन्दाखेरि मलाई थाहा छ परमेश्वरको समयमा सबै कुरा सुन्दर हुनेवाला छ। हालेलुया, Hallelujah.
Amen. Amen. Amen.
So today उहाँले हामीलाई थर्सडे सर्भिसमा यो कुरा बताउन चाहन्छ। हामीले मास्टर गरौँ यो कुरालाई, हामीले परमेश्वरको समयलाई जान्नको लागि। हामीले जानेका छौँ प्रार्थना कसरी गर्नुपर्छ खाने बेलामा, व्यक्तिगत रूपमा फास्टिङ कसरी बस्नुपर्छ, चर्च हामी दिनहो जानुपर्छ हामीलाई याद छ, हामीले परमेश्वरको भवनमा टाइट्स दिनुपर्छ, भेटी दिनुपर्छ हामीलाई थाहा छ। तर के तपाईँलाई परमेश्वरको समय याद छ? कारण किन भन्दाखेरि चाहिँ विश्वासीहरूले यो समय नबुझेको कारणले गर्दा उनीहरूको लाइफलाई उनीहरूले मिसअन्डरस्ट्यान्ड गरिरहेको छ। उनीहरूले आफ्नो जीवनहरूलाई एउटा इन्फेरियर रूपमा, एउटा विकनेसको रूपमा देखिरहेको छ आफूलाई। सबै व्यक्ति गइरहेछ, म मात्रै यहाँ छु। सबै व्यक्ति आफ्नो जग्गामा छ, उठिरहेछ, म मात्रै यहाँ छु। But if you know that परमेश्वरको समयमा सबै कुरा सुन्दर बनाएको थियो, तपाईँको छेउको मित्र जहाँ पनि जाओस्, जहाँ पनि किन नउभोस्, तर तपाईँलाई याद छ परमेश्वरले तपाईँको समयमा, परमेश्वरको समयमा तपाईँलाई सुन्दर बनाउनु गइरहेको छ। हालेलुया।
Amen.
तपाईँले आफ्नो छेउको मित्रलाई भन्नुहोस्, मेरो मित्र मभन्दा स्पिड गए तापनि,
मेरो मित्र मभन्दा स्पिड गए तापनि
तर म परमेश्वरको समयलाई पर्खिनेछु।
तर म परमेश्वरको समयलाई पर्खिनेछु।
अनि चाहे म ढिलो देखिए तापनि,
चाहे म ढिलो देखिए तापनि र उहाँको समयमा
तर उहाँको समयमा सबै कुरा ब्युटिफुल बनिनेछ।
सबै कुरा ब्युटिफुल बनिनेछ।
हालेलुया।
आमेन।
हामी एउटा टेस्टमनी भन्न चाहन्छु पिपल अफ गड। जब परमेश्वरले यो चर्चलाई सुरु गर्नुभयो, हामीले 6 बजे पनि बिहान सेवा गऱ्यौँ। जब परमेश्वरले सङ्गति 6 बजे आइतबार गर भन्दा, त्यो पनि कति बेला भन्दाखेरि जब खरसाङ अनि दार्जिलिङमा चाहिँ स्नोफल भएको थियो, यति बिना चिसो थियो। हामी 6 बजे एक्युरेट, हामीहरूलाई थाहा छ, हामी मफलर लगाएर, टोपी लगाएर, ठुलो ज्याकेट लगाएर, खापे खाप लगाएर हामी जान्थ्यौँ। तर यदि हामीले पुरा जाडो छ हामी सुत्छौँ भनेको परमेश्वरले आजको दिन हामीलाई यो मण्डलीबाट प्रोफेसी, उहाँको हिलिङ, उहाँको कुरा कहिले पनि निस्किँदैन। तर हामीले के गरेका छौँ भन्दा उहाँको समयलाई हामीले पालन, उहाँको अर्डरलाई हामीले पालन गरेका छौँ। उहाँले भन्यो 6 बजी सेवा गर, हामीले स्नोफलमा 6 बजी उठेर सेवा गरेको छ, विन्टरमा। त्यो पनि कसैले मफलर लगाएर आउँथ्यो, कसैले टाउकोमा टोपी पहिनेर आउँथ्यो, म आफै पनि ठुलो ज्याकेट लगाएर आउँथ्यो, दुईवटा भित्रबाट स्वेटर लाउँथ्यो। तर हामीले परमेश्वरको समयलाई कहिले पनि अवहेलना गरेनौँ। हामीलाई जाडो लाग्यो, हामीले ज्याकेट लगायो, तर उहाँको समयलाई हामीले फ्याँकेनौँ। किन भन्दाखेरि चाहिँ उहाँको समयले हामीलाई जहिले पनि ब्युटिफुल बनाउँदछ।
Amen.
हालेलुया।
Amen. Amen.
हामीलाई याद छ पिपल अफ गड, हामी कसरी त्यो दिनलाई सुरुवात गर्थ्यौँ। विन्टर महिनामा हामीले भन्न सक्थ्यौँ होइन हामी 8 बजी सुरु गरौँ, होइन परमेश्वर हामी एकचोटि 7:30 सुरु गर्छ, जाडो छ, बट we never did. परमेश्वरले भने 6 बजी ब्ल्याङ्केट उठाइ फ्याँकिकन हामीले 6 बजी सेवा गरेको छ चर्च गइकन। वाइ? कारण यदि हामी परमेश्वरको समयमा दौडिँदैनौँ भने हाम्रो दौडहरू आशिषित हुन कहिले पनि सक्दैन। हालेलुया।
Amen.
एउटा विश्वासीको success people of God too much hard वर्किङमा होइन। एउटा विश्वासीको सक्सेस चाहिँ केमा लुकेको छ भन्दाखेरि चाहिँ उहाँको समयभित्र यदि हामीले मास्टर गर्छौँ भने। Hallelujah.
Amen.
Hallelujah.
Amen. Amen.
But the question is, प्रश्न, किन चाहिँ परमेश्वरको समयलाई एउटा विश्वासीले पर्खिन जरुरी छ? किन चाहिँ एउटा क्रिस्चियनले परमेश्वरको समयलाई पर्खिन पर्छ? किन भन्दाखेरि चाहिँ उहाँको समय एउटा यस्तो प्रोसेस हो जसले परमेश्वरले हामीलाई त्यो समयभित्र उहाँले हामीलाई टिच गर्दै हुन्छ, तयारी गर्दै हुन्छ, इक्विप गर्दै हुन्छ। उहाँले हामीलाई त्यो जग्गाको लागि, त्यो आउनेवाला दिनको लागि उहाँले हामीलाई वाइज, बुद्धिमानी बनाउँदै हुन्छ। हालेलुया।
Amen.
हालेलुया।
Amen. Amen.
यदि तपाईँले आजको दिन तपाईँको जीवनहरूमा तपाईँले परमेश्वरको समयभित्र तपाईँ रहिरहनु भएको छ भने it is good. As a spiritual person, एउटा परमेश्वरको म्यान अफ गड भएर म तपाईँलाई भन्छु it is good. संसारले भन्छ it is bad, तर एज अ अपोस्टल म भन्छु it is good. किन भन्दाखेरि यो समय चाहिँ परमेश्वरको समय हो जसले हामीलाई सुन्दरता बनाउन आँटेको छ। Let me tell you one thing. चनाखो अनि बुद्धिमानीमा फरक छ अन्तर। चनाखो अनि बुद्धिमानी हुनु फरक छ। Let me give you, म तपाईँलाई क्लियर गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ उहाँको समयमा जिउने व्यक्तिहरू चाहिँ बुद्धिमानी हुन्छ, चनाखो हुँदैन। कसरी? इफ तपाईँ यात्रामा कहीँ जानुहुँदैछ, रेडी भएको व्यक्तिहरूले उनीहरू जहिले पनि रेडी हुन्छ जान, तर बाटोको यात्रामा उनीहरूलाई थाहा हुन्छ मैले यो बिर्सेछ, त्यो बिर्सेछ, त्यो बिर्सेछ। तर प्रिपेयर भएको व्यक्तिहरू सबै कुरा आफैसँग बोकेर हिँडेको हुन्छ। त्यस कारणले गर्दा चनाखो अनि बुद्धिमानीमा फरक छ। अनि परमेश्वरलाई पर्खिने व्यक्तिहरू, उहाँको समयमा जिउने व्यक्तिहरू, पिपल अफ गड, किन उहाँले हामीलाई समय राखिरहेछ? किन भन्दा उहाँले हामीलाई बुद्धिमानी बनाउन चाहन्छ। हालेलुया। अनि एउटा बुद्धिमानीले जहिले पनि चट्टानमा घर बनाउँदछ।
Amen.
एउटा बुद्धिमानीले जहिले पनि आफ्नो जीवन परमेश्वरमा बसाल्दछ। कारण किन भन्दा उसले त्यो समयमा सिकेको छ, परमेश्वरले उसलाई ट्रेन गरिरहनु, उसले बुझेको छ परमेश्वरले उसलाई समयमा कसरी प्रिपेयर गरिरहेको थियो। तर एउटा जस्ट रेडी भएको व्यक्तिले हजारौँ मिस्टेक गर्न आउँछ, people of God. Hallelujah.
Amen.
We have seen, people of God, many things. हामीले धेरै कुरा हामीले मानिसहरूले दिएछौँ, हामीले उनीहरूले स्टार्ट गरेको सेवकाईहरू थालेको देखेका छौँ, कुनै नयाँ जबहरू थालेको देखेका छौँ, नयाँ बिजनेसहरू थालेको देखेका छौँ। तर उनीहरूले अन्तसम्म किन लान सक्दैन, बिचमा स्टप गर्छ? किन भन्दाखेरि चाहिँ they have not learn from the Lord. उनीहरूले परमेश्वरबाट सिक्ने कहिले पनि प्रयास गरेन। किन? उनीहरूले केवल सोचे कि सेवाकाई चाहिँ दौडिने कुरा मात्रै हो। उनीहरूले केवल सोचे के भन्दा एउटा जीवन, एउटा सेवाकाई चाहिँ केवल बोल्ने कुरा मात्रै हो, तर पर्खिने कुरा होइन, बुझिरहेको छ। तर हिज टाइम, कुनै पनि सेवाकाई यदि परमेश्वरको समयमा उठेको समय सेवाकाई होइन भने त्यो सेवाकाई चाँडै लड्न गइरहेछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको समयमा बनिएको सेवाकाईहरू बुद्धिमानी तरिकाले बनेको हुन्छ। अनि बुद्धिमानीले जहिले पनि आफ्नो सेवाकाईले जिन्दगी चट्टानमा बसेको हुन्छ।
Amen.
Hallelujah, Hallelujah,
Amen.
Amen.
Hallelujah.
Amen. Amen.
So जब परमेश्वरले हामीलाई उहाँको समय हाम्रो जीवनमा एड गर्न चाहन्छ, we must be happy. Hallelujah.
Amen.
अनि यस कारणले गर्दा उहाँको आत्माले मलाई भन्छ, धेरै व्यक्तिको लागि यो के हो? डाइरेक्सन भइरहेछ अहिले, डाइरेक्सन निर्देशन बनिरहेछ। I can see in the spirit. धेरै व्यक्तिको लागि के भइरहेछ? प्रोफेटिक भइरहेछ। ओ यस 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 परमेश्वरको आत्माले मलाई समयमा समयमा भन्दैछ। अनि धेरै व्यक्तिको लागि उहाँको आत्माले रिभिजन बनिरहेछ, दोहोरिने, फेरि पनि परमेश्वर दोहोऱ्याइरहेछ, तैँले यो कुरा बिर्सिस्, तैँले यो कुरा बिर्सिस् भन्ने कुरा यो उहाँको वचन त। Hallelujah, Hallelujah.
Amen. Amen.
We must learn, people of God. जब येशू ख्रीष्ट परमेश्वरको शक्तिद्वारा मरियमको गर्भमा आए, तर पिताले मेरो पुत्र हो भन्ने बित्तिकै त्यो 9 महिना कोखमा बस्नको लागि 8 महिना बनाएन, 9 महिना राख्यो। आउनु चाहिँ शक्तिशाली डिभाइन वेमा आयो, मिरेकल तरिकाले, तर त्यो कोखमा येशूलाई पनि 9 महिना राखेको छ, 5 महिनामा निकालेन मेरो पुत्र भन्ने बित्तिकै। स्वर्गीयको एकलौतो परमेश्वरको छोरा हो भन्ने बित्तिकै होइन यसलाई म 4 महिना गराउँछु भनेन, 9 महिना राख्यो। आफ्नो पुत्रलाई पनि परमेश्वरले पिताको टाइमभित्र राखेको छ। हामी विश्वासीहरू उहाँको समयमा पनि जिउन जरुरी छ। God is a God of principle. हाम्रो परमेश्वर सिद्धान्तको परमेश्वर हो। उहाँले हामीलाई सर्टकट तरिका कहिले पनि लानु हुँदैन। हालेलुया।
Amen.
अनि यदि आफ्नो पुत्रलाई 9 महिना राखेको छ भने आमा मरियमको कोखमा, इमेजिन उहाँ समयको कति देव परिपक्व परमेश्वर। हालेलुया।
Amen.
जब तपाईँ स्पिड कुद्नुहुन्छ तपाईँको काम बनिन्छ भन्ने के कुरा ग्यारेन्टी छैन तपाईँको लाइफको लागि। जब तपाईँ ढिलो कुद्नुहुन्छ तपाईँ ढिलो भयो भन्ने कुरा के पनि ग्यारेन्टी छैन। तर जान्न के जरुरी छ भन्दाखेरि के हाम्रो दौड, हाम्रो हिँडाइ उहाँको समयभित्र हिँडिरहेको छ कि? हालेलुया।
Amen.
के हाम्रो दौडहरू, हाम्रो जीवनहरू हामीले परमेश्वरको समयभित्र हिँडिरहेको छ कि? हामीले गलातीको वचन पढ्यो भने तपाईँले पढिदिनुहोस्। ग्यालेटिनको वचनले हामीलाई स्पष्ट दिइरहेछ कि उहाँले आफ्नो समयमा पुत्र पठाएको थियो भन्ने कुरा।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो।
यहाँ के भन्दैछ? अनि समयको पूर्णतामा, उहाँको समयमा, कम्प्लिट समयमा उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। वान मोर टाइम रिदिनु।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
आमेन।
आमेन।
यहाँ के भन्दैछ? समयको पूर्णता, जहिले पाइले त्यो एनी टाइम होइन, जुनै पाए त्यही कुरामा होइन, तर समयको पूर्णतामा पिताले आफ्नो पुत्र पठाउनु भयो। हालेलुया।
Amen.
हामी उहाँको सन्तानहरू हौँ अनि सन्तान थिए, तर हामी पापको जीवनमा जिरहेको कारणले गर्दा आफ्नो पुत्र पठाउनु भयो। तर बाइबलले के भन्छ? गलाती 4:4 कि उहाँको समयमा आफ्नो पुत्र पठाएको छ। Hallelujah.
Amen.
Let me give you like this. If तपाईँको व्यक्तिगत जीवनमा तपाईँले याद गर्नुभएको छ भने, जब अमेरिकामा बिहान 7 बज्छ, तपाईँले आफ्नो रुममा कहिले पनि अत्तालिँदैन, हाम्रो त 7 बज्दैन, हाम्रो 7 बज्दैन भनेर कहिले अत्तालिँदैन। तपाईँ अत्तालिन्छ? अत्तालिँदैन। किन भन्दा तपाईँलाई थाहा छ एकछिनमा तपाईँको पनि 7 बज्छ घडीमा। In a same way people of God, उहाँको समय हाम्रो लागि चाहिँ परिपक्व छ उहाँबाट। इफ अमेरिकामा 9 बज्यो भने तपाईँ हाम्रो कहिले 9 बज्छ, म डे अफिस जान पर्ने भने तपाईँ अत्तालिँदैन। कारण किन भन्दा जसरी अमेरिकामा 9 बज्छ, इन्डिया पनि एकछिनमा हामीले आफ्नो आफ्नो इन्डियन घरमा 9 बज्दछ अनि हामी आफै आफ्नो समयमा रेडी हुन्छौँ। हालेलुया।
Amen.
हरेक चिज तपाईँभन्दा अघि गए तापनि हुनसक्छ त्यो व्यक्तिको 10 बजे ऊ अफिस गयो, तर तपाईँको पनि समय आउँछ जब 10 बज्छ तपाईँ अफिस जानुहुन्छ। In the same way, people of God, we must understand, we must master. हामीले यो कुरालाई निपुणतासँग हामीले मास्टर गर्नुपर्छ। हामीले परमेश्वरको समयलाई कसरी चाहिँ बुझ्नको लागि। हालेलुया।
Amen.
बाइबलले भन्छ कि हरेक कुराको समय छ, रुने अनि हाँस्ने समय छ, रोप्ने अनि कटनी गर्ने समय छ। Which means that God work according to the times.
हालेलुया।
Amen.
हालेलुया।
Amen. Amen.
परमेश्वरले आफ्नो समयमा तपाईँको जीवनको लागि सोच्नु भएको कुरोहरूलाई उहाँको समयमा आशिष दिन आँटिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ढिलो भएको छैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको जीवनहरू, तपाईँको लाइफहरू छुटेको छैन तपाईँबाट। तपाईँलाई लाग्दै होला कि I am delaying in my life, म ढिलो हुँदैछु, but it is not. तपाईँलाई लाग्दैछ किन भन्दाखेरि चाहिँ फिलिङ्स चाहिँ परमेश्वर होइन। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, if you are a Christian, तपाईँ विश्वासी हो भने तपाईँको हृदयबाट फिलिङ्स अनि इमोसनल भन्ने चिज फ्याँकिदिनुहोस्। किन भन्दा चाहिँ परमेश्वर इमोसनल अनि फिलिङको परमेश्वर होइन। फिलिङले के गर्छ? इमोसनल र फिलिङले जब तपाईँलाई रुवाउँछ रुइदिइहाल्छ, जब तपाईँलाई टुटाउँछ टुटिहाल्छ, जब तपाईँलाई हँसाउँछ हाँसिहाल्छ। फिलिङ्स, अलवेज रिमेम्बर, फिलिङ्समा जिउने व्यक्तिहरू, people of God, sometime excited, sometime excited हुँदैन। दो उनीहरूलाई पुरा दौग्रे त लागे तापनि तर फिलिङ्समा जिउने व्यक्तिहरू एक्चुली त्यही सर्कलमा छ, हिजोदेखि त्यहीँ कुदे कुदेको हुन्छ। They have not gone anywhere. किन भन्दाखेरि चाहिँ परमेश्वर एउटा फिलिङ्स होइन, is God, उहाँ आत्मा हुनुहुन्छ। तपाईँले नोटिस गर्नुभएको होला, जब तपाईँको हाम्रो एउटा व्यक्तिको जीवनमा इमोसनल हुने फिलिङ्स छ, हामीलाई समटाइम्स जिन्दगी सही नहुँदा रुनु मनपर्छ, feelings. But if you are a spirit person, यदि तपाईँ आत्मामा जिउने व्यक्ति भने तपाईँलाई थाहा छ त्यो समयमा परमेश्वरले तपाईँलाई के भन्छ। You will not run by feelings. तपाईँ फिलिङ्स अनि इमोसनलको कुरामा दौडिँदैन। तपाईँलाई थाहा छ परमेश्वरको वचनले तपाईँलाई के भन्छ। हालेलुया।
Amen.
अनि बिइङ अ क्रिस्चियन्स, कारण एउटा फिलिङ्स तपाईँलाई याद छ होला, तपाईँले सर्कसतिर हेर्नु भने एउटा मुसा हुन्छ, माउस, जुन चाहिँ मुसालाई एउटा चक्रमा कुदाउँछ, त्यो मुसालाई लाग्ला ऊ कहाँ पुग्यो, एक्चुली तर राउन्डभित्रै हुन्छ। Same with the feelings, a Christian with the feelings. मुसा दौडेको दौडेको छ, तर हामीले हेर्दा थाहा छ त्यो एउटै चक्रमा कुदे कुदैछ। जब हामी एउटा फिलिङ अनि इमोसनलमा हुन्छ, we repeat the same stage again and again. Hallelujah.
Amen.
So we must understand, people of God, हामीले परमेश्वरको समयमा हिँड्ने कारण हामी बुद्धिमानी हुन जरुरी छ। If you see in Bible, 10जना कन्याहरू परमेश्वरको तयारी भएर ल्याम्प लिएर आयो, लालटेन लिएर आयो, तर 5जना छोडी अनि 5जना चाहिँ गयो। किन भन्दाखेरि not because उनीहरूले ल्याम्प बोकेर आएन होइन, not because उनीहरू रेडी थिएन होइन, 10जना रेडी थियो, तर they doesn't know the time of God. उनीहरूले परमेश्वरको समयलाई जानेन। कारण किन भन्दा समयले उनीहरूलाई 5जनालाई बुद्धिमानी बनायो अनि 5जना निर्बुद्धि भयो। हालेलुया।
Amen.
कारण त्यो 10जना व्यक्तिहरूसँग 10जनाको ल्याम्प थियो, लालटेन थियो। 10जना व्यक्तिसँग 10जनाकै एउटा आफ्नो आफ्नो बुद्धिमानी तरिकाले एउटा क्लेभर वेले बोकेर आएको थियो, उनीहरूले रेडी भएर आएको थियो। तर 5जना मात्रै छिर्न किन पायो भन्दाखेरि because of time, समय। यदि तपाईँले यो 10 कन्याको विषयमा तपाईँ राम्ररी पढ्नुभयो भने हेडिङमा के लेखेछ भन्दाखेरि तपाईँ राम्ररी पढ्नुभयो भने चाहिँ दुल्हा उहाँको समयमा कुन घडी आउँछ। It is a time. Hallelujah.
Amen.
We must understand, people of God. हाम्रो जीवनहरूमा जब हामी समयदेखि बाहिर दौड्ने प्रयास गर्छौँ, हामीले समयदेखि बाहिर कुरा हामी बनिने प्रयास गर्छौँ भने पिपल अफ गड, हामीले हाम्रो जीवनमा मिस्टेक गरिपठाउँछ। लाइक सारा, के सारा अब्राहमको पत्नी थिएन र? यस। तर परमेश्वरले भने मेरो समयमा म तँलाई आफ्नो पुत्र दिनेछु। साराले पर्खिन सकेन, उसले इस्माइल जन्माए। अब त्यही इस्माइल उसको लागि के समयलाई घाँडो भइरहेछ। किन भन्दा चाहिँ परमेश्वरको समय बिना उसले केही न केहीलाई हात त पारे, तर जे हात पारे त्यही कुरो उसको लागि घाँडो बनिरहेछ। किन? उहाँको समयमा नदौडेर। Hallelujah.
Amen.
So we must understand, people of God. सारा बाइबलमा एउटा विश्वासको पिताको पत्नी हो, तर जब उसले समयको कुरालाई बुझेन परमेश्वरको, हामीले सारा भन्ने बित्तिकै, एब्राहम भन्ने बित्तिकै हामी विश्वास, yes, they are truly faith people, विश्वासमा जीवित राख्ने व्यक्ति हो। तर तपाईँले साराको जिन्दगी हेऱ्यो भने परमेश्वरको समयलाई उसले बुझेन। अनि जब परमेश्वरले भने तेरो मेरो आफ्नो समयमा, इभन परमेश्वरले यो पनि स्वर्गदूत आएर त्यो रुखको मुनि माम्रे भन्ने जग्गामा बसेर स्वर्गदूतले भन्यो कि नेक्स्ट इयर तिम्रो पत्नीको हातमा चाहिँ नानी हुन्छ आफ्नो, तर उसले पत्याएन। अनि उसले के भन्यो भन्दा चाहिँ परमेश्वरले मलाई नानी बच्चा हुनको लागि मबाट टाढो राखेको छ, तिमीले त्यो नकुर्नीबाट मलाई एउटा नानी देऊ न, अन्त म मेरो आफ्नो नानी बनाउँछु। सी, बट जब समय बिनाको उसले त्यो फललाई खोजे, ती फलले उनीहरूलाई के गरिरहेछ? प्रब्लम दिइरहेछ। तपाईँले बजारमा जानुहोस्, जुन चाहिँ अर्ग्यानिक हुन्छ नि, समयमा पाकेको फल, त्यसले तपाईँको शरीरलाई बेनिफिट दिन्छ। तर जुन चाहिँ युरिया लगाएको हुन्छ, हिजो यत्रो भयो, ठुलो भयो, आज युरिया, समय, स्पिड। तपाईँले डक्टरकोमा जानुहोस्, डक्टरले के भन्छ, राम्रो तपाईँ बिसन्चो हुनुहुन्छ, राम्रो हेल्थको खाना, तपाईँलाई राम्रो प्रोटिन गर्नुहोस्। कारण किन भन्दा डक्टरले यस्तो गर्छ, यस्तो भन्छ कि तपाईँलाई याद छ अहिलेको खानाहरू सबै युरिया लगाएको छ। They are not organic. एउटा अर्ग्यानिक चिज तपाईँको बडीमा बेनिफिट किन छ भन्दाखेरि त्यो अर्ग्यानिक चिज समयमा फलेको हुन्छ। तर जुन चाहिँ युरिया इन्जेक्सन दिएको हुन्छ त्यसको समय हुँदैन, आज सानो छ भोलि ठुलो बनाइदिइहाल्छ, बजारमा मार्केटिङको लागि आइरहेको हुन्छ। But the one who consume, जो व्यक्तिले खाइरहेको हुन्छ त्यो व्यक्तिहरूको शरीरलाई कसरी असर पारिरहेको छ they know. अनि जब हामी परमेश्वरको समय बिना जब हामी केही पनि कुरा गर्ने प्रयास गर्छौँ भने पिपल अफ गड, त्यो कुरोले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ चिन्तितमा पार्छ, हामीलाई बिरामी बनाउँछ, आत्मिक बिरामीहरू, आत्मिक एउटा डाइरेक्सन बिनाको व्यक्ति, सल्लाह परमेश्वरको नपाएको व्यक्तिहरूलाई बनाउँदैछ। किन भन्दा we are running more faster than God. हामी परमेश्वरभन्दा स्पिड कुद्न आँटिरहेको छौँ। तपाईँको छेउको मित्रतालाई भन्नुहोस्, तपाईँले परमेश्वरलाई समयमा पर्खिनुहोस्,
तपाईँले परमेश्वरलाई समयमा पर्खिनुहोस्, कारण स्पिड
कारण स्पिड एक्युरेसी कहिले पनि होइन।
एक्युरेसी कहिले पनि होइन।
Do you know that? Speed accuracy होइन। मलाई I love this things. जब म कहीँ ट्राभल गर्छु, मेरो के हेरेको छ भने म गाडीमा यस्तो बसेपछि चाहिँ साइनबोर्डहरू आउँछ नि, म हेर्ने प्रयास गर्छु, हेरिबस्छु। I don't know मान्छेसँग बोल्नु, तर हेरिबस्छु। अनि मलाई त्यहाँ लेखेको कोटेसन मनपर्छ। अनि मैले एकपल्ट सेवकाईमा जाँदाखेरि एउटा कोटेसन मैले यस्तो देखेँ, त्यहाँ के लेखेको भने hurry worry spoil the curry. स्पिडले बाटो बिगार्छ, hurry worry spoil the curry. जसको अर्थ यदि तपाईँ स्पिड कुदाउनु भयो भने दुर्घटना हुनसक्छ भने। टाइम चाहिँ स्पिड चाहिँ एक्युरेसी होइन। एउटा समय चाहिँ तपाईँ स्पिड जाँदाखेरि त्यो एक्युरेसी होइन, टार्गेट होइन, सिधै लाग्छ भन्ने कुरा। But when you run in the time of God, जब तपाईँ परमेश्वरको समयमा दौड्न लाग्दछ, जब तपाईँ परमेश्वरको समयमा हिँड्न थाल्दछ, you will understand people of God. मलाई अहिलेसम्म थाहा छ एउटा मेरो एक्सपिरियन्स। मलाई परमेश्वरले के भनेको थियो भने चाहिँ म तँसँग केही कुरा बोल्न चाहन्छु, 9 बजी आउनु बेलुकाको रुममा। ओके, म चाहिँ जोसिला अब के चाहिँ हो भनेर 8 बजी गएँ, 9 बजी आइपुगेको छु। 1 घन्टा मैले पर्खिनु पऱ्यो। अनि मैले सोचेँ 1 घन्टा मैले दाँत ब्रस गरेको भए ठिक हुन्थ्यो। See? He is a God who come on times. उहाँ समयमा चल्ने परमेश्वर हो, तपाईँको तरिकामा होइन। म 8 बजी गएर पर्खेँ परमेश्वर, तर उहाँ एकुरेट 9 बजी मसँग बोल्न भयो। Why? Because उहाँ सिद्धान्तको परमेश्वर, उहाँ समयलाई सहीसँग उहाँको समयलाई ब्युटिफुल बनाउने समय। एक्लेसियस उपदेशकको वचन हामीलाई क्लियर दिइरहेछ, उहाँले सुन्दर त्यो उहाँको समयमा बनाएको छ। गलाती 4:4 हामीलाई क्लियर दिइरहेछ, आफ्नो पुत्र हाम्रो लागि चाहिँ परमेश्वरको समय कम्प्लिट हुन पठाएको छ। Hallelujah.
Amen.
So we must understand, यसलाई हामीले मास्टर गर्न जरुरी छ। Oh Lord, please come. Oh Lord, oh Lord, please आउनुहोस्। Oh प्रभु, please आउनुहोस्। No, no, he will come in his time. उहाँको समयमा। कारण किन भन्दा चाहिँ तपाईँ प्यानिक हुनु भनेको चाहिँ परमेश्वरले तपाईँलाई उत्तर दिनु भन्नु होइन। किन भन्दा चाहिँ परमेश्वर विश्वासलाई देखेर मुभ हुने परमेश्वर हो, हाम्रो प्यानिक जिन्दगीलाई देखेर होइन। Hallelujah.
Amen.
Let me say you like this. जब भिडमा येशू गइरहेको थियो अनि जब येशूले फर्केर भने कसले मलाई छुयो, अनि चेलाहरूले के भन्यो भने चाहिँ तपाईँले कस्तो कुरा गर्नुभएको, हजारौँ व्यक्तिले तपाईँलाई टच गरिरहेछ, छुइरहेको छ, तपाईँसँग हिँड्दाखेरि यस्तो सोल्डर सोल्डर ठोकिरहेछ, कसरी भन्नुहुन्छ तपाईँले कसले मलाई छुयो? तर येशूले ती व्यक्तिको शब्दहरूलाई सुन्ने प्रयास गर्न उसले फेरि फर्केर होइन कसले मलाई छुएको छ।
अनि एउटा 12 वर्ष रगत बग्ने स्त्रीले उठेर मैले छुएँ अनि म निको भएँ। जसको अर्थ के हो भन्दाखेरि चाहिँ हजारको प्रार्थना परमेश्वर गइरहेको छ, तर परमेश्वर त्यो प्रार्थनामा रिझ्याउनुहुन्छ, आनन्दी हुनुहुन्छ, मुभ हुनुहुन्छ, जुन चाहिँ प्रार्थना चाहिँ विश्वासको प्रार्थना छ। When you pray, जब खरसाङबाट 1 करोडको प्रार्थना परमेश्वरमा जान्छ, अमेरिकाबाट नि त जाँदैछ प्रार्थना, के हामी मात्रै जान्छ? जब अमेरिकाबाट 1 लाख जाँदैछ, अफ्रिकाबाट पनि जाँदैछ प्रार्थना परमेश्वरबाट। उहाँको पर्सनल प्रेयर, उसको कसैले पार्टनरको लागि, कसैले बिजनेसको लागि, कसैले जबको लागि, कसैले बिमारी, सबैको प्रार्थना गरिरहेको छ। तर परमेश्वरले कुन चाहिँ प्रार्थनालाई रेस्पोन्ड गर्नुहुन्छ? The one who has a faith. किन भन्दा कसले मलाई छुयो, त्यो छुवाइ चाहिँ विश्वासको। Hallelujah.
Amen.
Oh Lord, please come. Oh Lord, please come. जबले प्रार्थना गर्नुभयो, तपाईँले ठुलो ठुलो स्वरले प्रार्थना गर्नुभयो, 1 मिनट विश्वाससँग गर्ने प्रार्थना गर्ने व्यक्तिले उत्तर आइपठाउँछ। हालेलुया।
Amen.
किन भन्दा विश्वासले परमेश्वरलाई रेस्पोन्ड गर्न मजबुर बनाउँदछ। हालेलुया।
Amen.
कसले मलाई छुयो? किन उहाँले यो कुरा भनेको? कतिले छुइरहेको थियो। हालेलुया।
Amen.
हुनसक्छ हामी त्यो हजारौँ भिड बिचमा यस्तो व्यक्तिहरूलाई कसले परमेश्वर कसले मलाई छुने, कसले मलाई छुयो? तर परमेश्वरलाई त्यो व्यक्ति चाहिँ जो चाहिँ एउटै थियो, जो चाहिँ 12 वर्ष बग्ने स्त्री। किन भन्दा किन परमेश्वरले सोधे कसले मलाई छुयो? कारण परमेश्वरले विश्वासलाई रेस्पोन्ड गर्नुहुन्छ। परमेश्वरले विश्वासलाई, विश्वास गरेको कुरोहरूलाई उहाँ एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ। जब त्यो कप्तान अफिसरले भन्यो कि तपाईँ मेरो घर आउने लायकको छैन, नआउनुहोस्, त्यहाँबाट तपाईँले भनिदिनुहोस् त्यो जाति हुन्छ। त्यो परमेश्वरले के भन्यो, यीशुले के भन्यो, मैले अहिलेसम्म 12 जना चेला उसको सँगसँगै हिँड्थ्यो, यीशुको अघि सिधै भन्यो 12 जना चेलालाई जो चाहिँ सँगै सुत्थ्यो, सँगै हिँड्थ्यो, मैले इजरायलमा यत्रो विश्वास कोही पनि देखेको छुइनँ। 12 जना चेला पनि छैन त्यो विश्वास जो दिलै हिँड्थ्यो। हालेलुया। So which means that तपाईँ परमेश्वरको तालमा ताल, खुट्टामा खुट्टा मिलाएर हिँड्न सक्छ, तर विश्वासको पाइला नहुन पनि सक्छ। यीशुको पछि म हिँड्न लागे फर्कन्दिन, पहिला पुग्नु त होस् विश्वासको पाइला। हालेलुया।
Amen.
तपाईँले विश्वासको पाइलालाई सुरु गरेकै छैन, फर्काउने कुरा आउँदैन। So we must understand. अनि यी कुरोहरू हामीले जब परमेश्वरको समयमा हामीले कुरा बसेर सिक्दछ, हामी जान्न सक्छौँ what is faith. Hallelujah.
Amen.
उहाँको समयभित्र जीवित रहने व्यक्तिहरू, उहाँको समयलाई पर्खिने व्यक्ति जहिले पनि बुद्धिमानी हुन्छ, चनाको होइन। अनि ती बुद्धिमानी व्यक्तिले घरहरू चट्टानमा बनाउँछ येशूमा। हालेलुया।
Amen.
किन भन्दाखेरि चनाको व्यक्तिहरू जहिले पनि रेडी हुन्छ, तर केही न केही बिर्सिरहेको हुन्छ। ला ब्रस, ला त्यो मैले त्यो पर्स मैले घरमा बिर्सेँ, बुढीलाई कल गरेर ओ त्यो के अरे अनलाइन गर्दै गर्दै मलाई मैले बिर्सेँ। बट प्रिपेयर भएको व्यक्ति यस्तो हुँदैन। प्रिपेयरमा भएको व्यक्तिहरू त्यो कुरा हामी हाम्रो सामुएललाई हेऱ्यो भने यो भाइलाई हामी जहाँ पनि जान्छ मिनिस्ट्रीमा सबैभन्दा उसको ब्यागमा रेडी भएको चिज चाहिँ उसको मात्रै हुन्छ। हामी बरु के के छोडिन्छ, ओ भाइ ब्रस दिउँ न ब्रस, ए कोलगेट देऊ न कोलगेट, हामी उसलाई हेल्प माग्छौँ हामी होटलतिर हुँदा, तर उसले सबैको रेडी बोक्छ। 2 दिनको यात्रा हुन्छ तर ब्याग ठुलो बोकेर आउँछ। हामी अचम्म लाग्छ के हो यो चाहिँ यत्रो बोकेको हामी, तर हामी त्यहाँ गएर थाहा पाउँछौँ त्यो बेला हामी रेडी मात्रै थियो, यो व्यक्ति प्रिपेयर भएर आएको, हामी उसलाई माग्नुपर्छ अब कोलगेट देऊ न अलिकति। किन भन्दा there is different चनाको अनि वाइज हुनका लागि। अनि same repeat to this spiritual life, आत्मिक जीवनमा नि यही फर्मुला अप्निन्छ कि हामीलाई परमेश्वर बुद्धिमानी व्यक्ति चाहिन्छ, चनाको होइन। किन भन्दा चाहिँ यदि हामी चनाको हुन्छौँ भने परमेश्वरले हाम्रो काम गर्न सक्दैन। किन भन्दा उहाँले हाम्रो कामलाई, हाम्रो जीवनको कुरालाई उहाँले सम्हाल्न चाहन्छ। हामी चनाको हो भने हामीले पहिला बुलडोजर बोकेर रोड बनाइहाल्छ। अस्ति मैले सँगै भन्दै थिएँ, यस बाइबलले भन्छ येशू बाटो, सत्य, जीवन हुनुहुन्छ। एउटा बाटो आउन भन्दाखेरि पहिला सडक आउन पर्छ, अनि सडक आउनका लागि पहिला परमेश्वरलाई एक्सकाभेटरले खन्न दिनुहोस्। तपाईँले परमेश्वरको सडक आएको छैन, तपाईँले बाटो बनाउन लागि अघि लेबरहरू हालिसकेको हुन्छ, अघि एक्सकाभेटरले आधा उधा खनिसकेको हुन्छ। That is not the things.
हामी भन्छ, Lord you are my way, तपाईँ मेरो बाटो बनाएको छ, त मलाई अब हुँदैन, म सही जग्गा जान्छु, प्रभु तपाईँ मेरो बाटो, यस उहाँ मेरो बाटो हो। तर के उहाँको वे आउनभन्दा अघि हाम्रो जीवनहरू पहिला सडक निस्किन जरुरी छ। अनि सडक त्यति बेला निस्किन्छ जब हामी परमेश्वरमा समर्पण गर्दछौँ। प्रभु म सक्दिनँ, तपाईँले गर्नुहोस्। प्रभु यो म लान सक्दैन, तपाईँले सम्हालिदिनुहोस्। प्रभु मैले यसलाई हेर्न सक्, मेरो यो जीवनलाई म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पिपल अफ गड, जति जवानहरू छ म यहाँ जो अनम्यारिडहरू छ, मैले पहिला पनि यो कुरा भनेको, let me tell you one more time, तपाईँसँग सही जीवन साथी पाएर बिहा नगर्नुहोस्, तपाईँले धोका पाउनुहुन्छ। तपाईँको जीवन असल अनि पर्फेक्ट जीवन साथीभन्दा इम्पोर्टेन्ट पर्फेक्ट टाइम हो। रिमेम्बर, जतिजना अनम्यारिड व्यक्तिहरू छ, असल मेरो जीवन साथी मैले असल करम पाएँ भने तपाईँले बिहा नगर्नुहोस्। तर तपाईँको जीवन साथी पाएर पनि तपाईँले यो कुरा हेर्नुपर्छ, पर्फेक्ट टाइम आयो कि आएन उहाँ। किन भन्दाखेरि चाहिँ इफ परमेश्वरले उहाँको टाइममा तपाईँलाई 2016देखि ब्लेस गर्न चाहन्छ, तर तपाईँले तपाईँको जोरी पाएर तपाईँ अब आवेश पाएर तपाईँले 14मा बिहा गर्नुभयो भने 16सम्म, अब 16बाट आशिष आउँछ भनेर परमेश्वरको माइन्डमा छ, प्लानिङमा छ, तर तपाईँले 14देखि 15सम्म आफै फेस गर्नुपर्छ त्यो लडाइँ। I'm just giving an example. धेरैपल्ट हाम्रो जीवनको विवाहित जीवन मात्र होइन, कति जीवनहरू हामीले यो कुरालाई मिसअन्डरस्ट्यान्ड गरेका छौँ। परमेश्वरले हामीलाई 27मा उहाँले हामीलाई उठाउन चाहन्छ, हामी 25मा उठाइन भने हामी गनगन गरिरहेको छौँ। परमेश्वरले हामीलाई उहाँको समयमा उहाँले हामीलाई ब्लेस गर्न चाहन्छ, तर परमेश्वरले मलाई ब्लेस गर्न भनेर हामी परमेश्वरबाट डाइभर्ट हुने प्रयास गरिरहेको छौँ। It is, मैले सुरुमा भनेको यस कारणले गर्दा हामीले प्रार्थना गर्न सिकेका छौँ, हामीले प्रार्थना गर्न वचन पढ्न सब सिकेका छौँ, चर्च जान, भेटी दिन, टाइट्स दिन सिकेका छौँ। The important is के तपाईँले परमेश्वरको समयलाई मास्टर गर्न सिक्नुभयो। That's important. Hallelujah.
Amen.
जब तपाईँलाई ख्रिस्टको समय याद छैन, तपाईँ यता पनि अल्मलिनुहुन्छ, यता पनि अल्मलिनुहुन्छ, तपाईँ यहाँ पनि अल्मलिनुहुन्छ, तपाईँ त्यहाँ पनि अल्मलिनुहुन्छ। तपाईँलाई लाग्छ यो जग्गा मेरो होला परमेश्वरले बनाएको, फेरि होइन यो जग्गा जम्प गरे गरे गर्छ, तपाईँले जम्प गरे गरे गर्छ। किन जम्प गरेको भन्दाखेरि तपाईँले खोजेको चाहिँ सेटिस्फाइड भएन भनेर होइन, तर तपाईँ किन जम्प गर्छ भन्ने कारण किन समय आइपुगेको छ परमेश्वर। Hallelujah.
Amen.
You must understand, people of God. जब परमेश्वरले यो मिनिस्ट्री, यो सेवाकाईलाई जब परमेश्वरले खरसाङमा खोल भन्यो परमेश्वरले मलाई, तर म यो खरसाङमा आउने परमेश्वरले के भन्यो भन्दाखेरि चर्चको लागि यो चर्च खोल भन्नुभयो, तर उहाँले मलाई खोलिहाल्नु दिएन। उहाँले मलाई 4 वर्ष चाहिँ गुप्त स्थानमा प्रार्थना गर्न लगायो युएसको लागि। समयमा मैले पर्खेँ परमेश्वरलाई, अत्तालिएर कहाँ हो प्रभु, कहाँ हो प्रभु भनेर स्टार्ट गरेन। धेरैपल्ट हामीले के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले मलाई बोलाएको छ, बोलावट दिएको छ भनेर चाहिँ हामी उत्रिहाल्छौँ। र शैतानले हामीलाई कहाँ चित गरिदिन्छ कोही थाहा छैन। धेरैपल्ट परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, तर उहाँको समयमा दिन चाहन्छ, तर हामीलाई दिइसक्यो भनेर हामीले विश्वास, रिमेम्बर पिपल अफ गड, तपाईँको फेथ पनि उहाँको टाइम आधारित मिलेन भने तपाईँको विश्वासले तपाईँलाई डिस्करेज पार्न सक्छ। Do you know that? I believe, I believe, I believe परमेश्वरले मलाई दिन्छ, I believe, I believe, I believe उहाँले मलाई दिनुहुन्छ, तर not today, tomorrow. तर तपाईँले आज विश्वास गरेर पाएन, तपाईँ निराशा हुनुभयो। सो we must understand यो फेथ पनि उहाँको समयमा लाउन जरुरी छ। Hallelujah,
Amen.
Amen.
Hallelujah.
Amen. Amen.
Why in his time? किन भन्दा उहाँको समयमा उहाँले हामीलाई ट्रेन भएको व्यक्ति बनाउन चाहन्छ। उहाँको समयमा हामीलाई बुद्धिमानी व्यक्ति बनाउन चाहन्छ। उहाँको समयमा किन बुद्धिमानी अनि ट्रेन? कारण अगाडिको कुरोहरू जुन चाहिँ आशिष परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ, तपाईँले सम्हाल्ने योग्य व्यक्ति बन्नुहोस्। I have given many example चर्चमा। इफ तपाईँलाई परमेश्वरले 1000 दियो, तपाईँले 1000 चलाउनु जान्न, जहाँ पाए त्यहाँ जहाँ पाए त्यहाँ चलाउँदैछ, जहाँ पाए जे पाए त्यही किन्दैछ, परमेश्वरले अर्को पालि तपाईँलाई 1 करोडको आशिष कहिले दिँदैन। किन भन्दा तपाईँले 1000 सम्हाल्नु जाने छैन। Remember people of God, म तपाईँलाई एउटा गुप्त कुरा भन्न चाहन्छु, just listen to me very carefully. जो व्यक्ति परमेश्वरको समयमा छ, उहाँले हरेक व्यक्तिलाई समयमा जिउने व्यक्तिलाई अपर्च्युनिटी दिनुहुन्छ हुन्छ।
उभिने समय दिनुहुन्छ। एउटा ब्लेसेड जिन्दगीलाई उत्पन्न गर्नु अपर्च्युनिटी दिन्छै दिन्छ। यो मेरो ग्यारेन्टी कारण I know the God heart, उहाँलाई थाहा छ। उहाँको समयमा जिउने व्यक्तिहरूलाई उहाँले अपर्च्युनिटी दिनुहुन्छै हुन्छ। तर यदि तपाईँले उहाँको समयमा बसेर बुद्धिमानी भएन भने तपाईँले त्यो अपर्च्युनिटीलाई तपाईँले इस्ट्याब्लिसमेन्टको रूपमा उतार्नु पर्नेमा तपाईँले इन्जोयमेन्ट गरेर तपाईँले तुर्नु मात्रै हुन्छ त्यो अपर्च्युनिटीलाई। बुझ्नु भयो? म फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु, उहाँको समयमा जिउने व्यक्तिलाई उहाँले अपर्च्युनिटी दिन्छै दिन्छ। कुनै न कुनै दिन उहाँले दिनुहुन्छै हुन्छ उभिने अपर्च्युनिटी। तर यदि उहाँको समयमा हामी बुद्धिमानी बनेको छैनौँ भने त्यो अपर्च्युनिटीलाई हामीले कसरी युज गर्छ भन्दा चाहिँ लाइक इन्जोयमेन्ट एन्ड फिनिस्ड। तर एउटा अपर्च्युनिटी समयमा दिएको कुरा चाहिँ कस्तो भन्दाखेरि, जब तपाईँको जीवनमा तपाईँको घरमा एउटा बिउ छ भने तपाईँले कराईमा हालेर पकाएर नखानुहोस्, तपाईँले त्यो बिउलाई बारीमा रोप्नुहोस् ताकि त्यसले हजारपल्ट उमार्न सकोस्। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा बिउ छ मकैको, तपाईँलाई भोक लाग्यो भुटेर खायो, तुऱ्यो, इन्जोयमेन्ट फिनिस। किन तपाईँले त्यस्तो गर्यो भन्दाखेरि समयमा तपाईँले नपरेको गर्दा you will never wise, तपाईँ कहिले पनि बुद्धिमानी भएन त्यो कुरालाई मेन्टेन गर्नको लागि। हालेलुया। जब परमेश्वर तपाईँलाई एउटा अपर्च्युनिटी चाहिँ एउटा सिड जस्तै हो, त्यो बिउ जस्तै हो। जब तपाईँको हातमा आउँछ नखानुहोस्, तपाईँले बारीमा गएर रोप्नुहोस् ताकि त्यसले अझै फलाउन सकोस्। एउटा अपर्च्युनिटी चाहिँ परमेश्वरले किन दिन्छ भन्दाखेरि त्यो एउटा इस्टाब्लिसमेन्टको समयको लागि हो। तर यदि तपाईँले अपर्च्युनिटीलाई इन्जोय मात्र गर्नुभयो अनि तपाईँले इन्जोय मात्र गर्नुभयो भने चाँडै त्यो अपर्च्युनिटी तपाईँले इन्जोय गर्नुहुन्छ, फिनिस पनि भइहाल्छ। Finish, you have empty things, तपाईँसँग खाली पकेट मात्रै छ। हालेलुया। अनि यी सबै अपर्च्युनिटीलाई इस्टाब्लिसमा कन्भर्ट गर्ने क्षमता कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जब तपाईँले उहाँको समयमा रहेर बुद्धिमानी व्यक्ति बन्नुहुन्छ। नत्र भने तपाईँले के गर्नुहुन्छ, भोक लाग्यो मलाई, ए एउटा मकै रहेछ भुटेर खाइदिन्छ तुऱ्यो, त्यो दिनको लागि तपाईँलाई इन्जोय हुन्छ, तर भोलिपल्ट के गर्नुहुन्छ? तर बुद्धिमानी व्यक्ति जो समयमा आएको छ त्यो व्यक्तिले के गर्छ, त्यो कुरालाई रोप्छ, पर्खिन्छ, समयलाई फल्छ, अनि उसले त्यो फलेकाले ऊ अब कम्प्लिटली इस्टाब्लिस सदाभरको लागि भन्छ। So when God give opportunity, जब परमेश्वरले तपाईँलाई अपर्च्युनिटी, मलाई थाहा छ नेपालीबाट के भन्छ अपर्च्युनिटीलाई, अवसर, सर thank you. जब परमेश्वरले तपाईँलाई अवसर दिनुहुन्छ उहाँको समयमा, तपाईँले त्यो अवसरलाई इन्जोय नगर्नुहोस्, परमेश्वरमा बुद्धिमानी भएर तपाईँले त्यसलाई इस्टाब्लिसमेन्टमा क्रिएट गर्नुहोस्। Hallelujah. Hallelujah.
Amen.
Let me tell you one thing, people of God. As I'm, जसरी म परमेश्वरको आत्माबाट बोलिरहेको छु, उहाँको आत्माले मलाई यसरी भनिरहेको छ, विवेकको लागि प्लिज बी केयरफुल। उहाँको आत्माले भन्छ तिम्रो प्रार्थना जीवन छैन यो दिनहरूमा। उहाँको आत्माले भन्छ तिम्रो प्रार्थना जीवन छैन यो दिनहरूमा। अनि उहाँले के भन्छ भने चाहिँ पिपल अफ गड, उहाँको आत्माले के भन्छ भने चाहिँ तिम्रो प्रार्थनाको जीवन यो दिनहरूमा छैन। अनि सेकेन्ड कुरा, इन the spirit उहाँको आत्मा म के देखिरहेछु भन्दाखेरि चाहिँ तिमीले समयलाई मोबाइलमा मात्रै खेर फ्याँकिरहेको छौ। That's all and nothing. एउटा यो प्रोफेटिक एडभाइस हो छोरा भएर, ओके? यसलाई रिब्युक गरेको भन्दा नि यसलाई प्रेमले गरेको। I'm seeing in the spirit that no prayer life, number one. अनि नम्बर टू, यो फोन is your problem. तिम्रो फोन तिम्रो प्रब्लम। किनभने यो छोराको जीवनमा परमेश्वरले यो चर्चबाट प्रोफेसी दिनुभएको थियो कि यसलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। अनि केही समय बाद यो छोराकोले लुगाको बिजनेस छ, परमेश्वरले ब्लेस रियली गरेको छ व्यक्तिलाई उहाँले बोले अनुसार। यस कारणले गर्दा यो शब्द चाहिँ यो व्यक्तिको लागि पनि हो। लिसन, अपर्च्युनिटी परमेश्वरले दिएको छ तिमीलाई क्लोथको लागि, तर इन्जोय गरेर नतुराउ, यसलाई इस्टाब्लिस गर्ने व्यक्ति बनाऊ हामी। कसरी? इमान्दार रहेर। Hallelujah. Remember people of God, जुनै पनि कुरा, जुनै पनि तपाईँको डिजायर, चाहनाहरू तपाईँले परमेश्वरमा जे माग्दैछ, यदि त्यो चाहनाले तपाईँलाई परमेश्वरबाट टाढा लान्छ भने परमेश्वरले फिलहालको लागि त्यो चाहना कहिले पनि पुरा गर्नु हुँदैन। इफ तपाईँले गाडी माग्दैछ तर त्यो गाडी पाएर तपाईँ परमेश्वरबाट टाढो हुन्छ भने त्यो गाडी तपाईँको लागि परमेश्वरले दिनुहुन्न, किन भन्दा तपाईँको आत्मिक जीवन टाढो हुन्छ, परमेश्वरलाई थाहा छ। परमेश्वर तिमीलाई बिजनेस दिएको छ, आशिष prophecy through. Now it is your duty, त्यसलाई इन्जोय होइन, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ। Are you getting me?
I know यो व्यक्ति एउटा आशिषित व्यक्ति हो। I know परमेश्वरले यसको विषयमा, यो छोराको विषयमा के के बोलेको छ, I know, मैले सबै रिभिल गरेको छैन। यो कति माथिसम्म उठ्छ, परमेश्वर कति ब्लेस गर्न चाहन्छ। The thing is that उसको बिजनेसले गर्दा उसको प्रेयरको लागि टाइम छैन। You must pray. Hallelujah. अनि सेकेन्ड कुरो उहाँको आत्माले भन्छ, फ्रम टुडे जब डिभोसन हुन्छ घरमा आर्ग्युमेन्ट हुनु चाहिँ बन्द हुनुपर्छ। ओके, घरमा डिभोसन सुरु हुनुभन्दा अगाडि यो व्यक्तिको विषय, विवेकको विषयमा टर्चर गरे, आमाको विषयमा गरे, छोराको विषयमा, यो कुरा बन्द हुनुपर्छ। डिभोसनमा केवल प्रेयर मात्रै हुन्छ, एकअर्काको बातचित हुँदैन, एकअर्कालाई ढाल्ने कुरा हुँदैन। उहाँको आत्माले भन्नुहुन्छ। अनि वेन जब परमेश्वरको आत्माको कुरा जब तपाईँले सुन्नुहुन्छ, तपाईँको परिवार अनि जीवन आशिषित बनिँदछ। So you remember people, Vivek, prayer life number 1 is not right. तिम्रो सही गएको छैन। किन भन्दा चाहिँ in the realm of the spirit उहाँको आत्माले मलाई के बोल्छ भने चाहिँ तिमी बिजनेसमा रेडी छ, तिमीले समयलाई पुरा दिइरहेको छ, जस्ट टेक 5 मिनट उहाँको लागि, जस्ट 5 मिनट या 3 मिनट प्रे हृदयबाट, साह्रो हृदयले, सो that तिम्रो स्पिरिचुअल लाइफ परमेश्वरमा इस्टाब्लिस होस्। अनि परमेश्वरको आत्माले भन्छ कि यो कारण चाहिँ के छ भन्दाखेरि, the main cause चाहिँ के छ भन्दाखेरि, okay, let me give you one prophetic direction. Somebody कसैले पढिदिनुहोस् मसँग एफिसी 6:1। यो विवेकको लागि परमेश्वरकोबाटको प्रोफेटिक वर्ड हो। एफिसी 6:1।
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो।
Okay, thank you. एफिसी 6:1 के भन्छ भने चाहिँ you must respect your mother and your father. किन भन्दा यो चाहिँ परमेश्वरबाट आएको चाहना अनि उचित हो। ओके, यो म तपाईँलाई यो प्रोफेसी परमेश्वरको आत्माले बोल्दै जाँदा मैले यो व्यक्तिलाई परमेश्वरले उसलाई कराएको होइन, माया गर्छ र यो उसको बिजनेस अझै आशिषित होस्, अलिकति करेक्सन मात्रै। ओके, जुन चाहिँ एफिसी 6:1 आएको छ, आमा बाउको आज्ञा पालन गर्नु, यो कुरा सही हो, आमालाई याद छ।
सही हो।
किन
सुन्दैन मैले, म आजकल एक हप्तादेखि मोबाइल चलाउँदैन।
के मैले मेरो परमेश्वरको आत्माको प्रोफेसी ढाँटेको रहेछ?
हो। डिभोसनमा पनि हामी डिस्कस गर्छौँ।
डिस्कस गर्छ,
हिजो पनि पढ्यो।
हिजो पनि पढ्यो। त्यहाँदेखि मैले सुरु भने डिभोसनमा अब त्यो आर्ग्युमेन्ट गर्ने स्टप गर्नुपर्छ। Thank you. किनभने इफिसी 6:1 कन्फर्म गरेको आमाबाट, आमालाई याद छ। So please be careful. Okay, परमेश्वरले किन यो करेक्सन आयो? ताकि तिमीलाई परमेश्वरले अझै उठाउन चाहन्छ। जे तिमीलाई जुन चाहिँ लेभलमा पुग्न उहाँले तिमीलाई त्यहाँसम्म लान चाहन्छ। तर अघि भने जस्तै जब अवसर है, अपर्च्युनिटी, जब अवसर आउँछ त्यति बेला यसलाई इन्जोय नगर्ने, try to make it establishment, ताकि तिमी लामो समयसम्म तिम्रो बिजनेस तिमीले म्यारिड गरिसकेर तिम्रो आउनेवाला जेनेरेसनमा त्यो बिजनेसबाट ब्लेस होस्, उहाँको चाहना छ। In Jesus mighty name. And after service म तपाईँलाई भेट्न चाहन्छु। Okay, in Jesus name, in Jesus name. After church I want to meet you. Thank you. Hallelujah.
Amen.
So what we have learned today is, हामीले के बुझेका छौँ भन्दाखेरि चाहिँ उहाँको समय। हालेलुया। उहाँको समय। तपाईँले आफ्नो छेउको मित्रतालाई आँखामा हेरेर भन्नुहोस् त, मेरो मित्र
मेरो मित्र,
परमेश्वरको समयलाई पर्खिनुहोस्।
परमेश्वरको समयलाई पर्खिनुहोस्।
फेरि पनि मेरो मित्र परमेश्वरको समयलाई पर्खिनुहोस्।
मेरो मित्र, परमेश्वरको समयलाई पर्खिनुहोस्।
उहाँको समयमा तपाईँले अवसर पाउनुहुन्छ।
उहाँको समयमा तपाईँले अवसर पाउनुहुन्छ।
अनि उहाँको समयमा तपाईँ बुद्धिमानी हुनुहुन्छ।
उहाँको समयमा तपाईँ बुद्धिमानी हुनुहुन्छ।
अनि उहाँको समयमा तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको आउनेवाला सबै समयहरू
उहाँको समयमा तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको आउनेवाला सबै समयहरू आशिषित
आशिषित अनि सुन्दरता हुन गइरहेको छ।
अनि सुन्दरता हुन गइरहेको छ।
In Jesus mighty name.
Amen.
Yes. परमेश्वरको डाइरेक्सन हामीलाई दियो टु बी फ्रुटफुल, हामी आशिषित हुनको लागि।
Must understand when उहाँको समयमा उहाँले जब दिन भइजा भन्नुभयो, अत्तालेर ए रात पनि बनाइदिउँ क्या भनेन। जब दिन भइजा भने 24 घन्टा उहाँले दिन हुन दियो, उहाँले आरामले पर्खेको छ भोलि 24 घन्टा। अनि जब 24 अनि मात्रै अब परमेश्वरले अर्को कुरा बनायो। 6 दिनमा एक एक कुरा दिन प्रयोग गर्यो। हालेलुया।
Amen.
कारण किन भन्दा चाहिँ मैले तपाईँलाई विगत दिनमा यो कुरा भनेको थिएँ, पिपल अफ गड। धेरै व्यक्तिले एउटा कुरा भन्छ, हाम्रो परमेश्वर चाहिँ आर्टिस्ट हो भन्छ। किन भन्दा चाहिँ आकाश जुन तारा सबै बनायो। It's wrong. हाम्रो परमेश्वर आर्टिस्ट होइन। आर्टिस्टले जब केही कुरा बनाउँछ हातमा रबर पनि राख्छ, which means that आर्टिस्टले मिस्टेक गर्ने चान्सेस छ, तर उहाँ आर्टिस्ट होइन, उहाँ क्रिएटर हो। क्रिएटरले पर्फेक्ट बनाउँछ। हालेलुया।
Amen.
अनि उहाँ क्रिएटरले हामीलाई यो कुरो सिकाइरहेको छ, let us wait for his time. जब हामी उहाँको समयलाई पर्खिन्छौँ, पिपल अफ गड। अब तपाईँले बुझ्नुहोस्, जब एउटा नानीको दाँत, मैले भनिहालेँ, जब दाँत हुँदैन उसको आमा बाउ डराउँदैन, घबराउँदैन, के भयो मेरो छोराको दाँत कसरी चपाउँछ भविष्यमा, कसरी म यस्तै रोटी चपाउँछ, कसरी चिकन कसरी, no, they won't do. किन भन्दाखेरि चाहिँ उनीहरूको प्यारेन्ट्सलाई याद छ कि ओ होइन होइन, यो एउटा प्रोसेस हो, समय आधारितको प्रोसेस हो, प्रतिक्रिया हो। यो दाँत बिस्तारै आउँछ, उसको आमा बाउलाई याद छ। हालेलुया।
Amen.
अनि उहाँको टाइम चाहिँ कस्तो खालको भन्दा people of God, I want finish now. उहाँको समय चाहिँ कस्तो भने जब परमेश्वरले तपाईँको लागि समय राखेको छ भने तपाईँको पनि टाइम परमेश्वरले राखेको छ, त्यस कारणले तपाईँले चिन्तित हुनु हुँदैन। इफ तपाईँले सानो तपाईँको फेभरेट प्लान्ट, तपाईँलाई मनपर्ने के भन्छ नेपालीमा प्लान्टलाई पौधा है, प्लान्ट ल तपाईँले लिन भयो भने, तपाईँले गमलामा रोप्यो भने तपाईँले पानी लाउला, तपाईँले मल लाउला, तर तपाईँ ढुक्कै गएर बस्छ अनि त्यो आरामले फल्छ है। कुनै यदि तपाईँ गएर त्यो रोप्यो, बिहान उठ्यो, उखालेर जरा आइकन फेरि रोप्यो, फेरि फर्क्यो, जरा, you spoil everythings. तपाईँले त्यो प्लान्टलाई बढ्नु दिनु किनभने तपाईँले उखाल्दै हेर्दै राख्दै गर्दैछ, तर तपाईँले के गर्नुहुन्छ र समयमा छोडिदिनुहुन्छ, यो आफै फलिन्छ। हालेलुया।
Amen.
यो आफै उम्रिन्छ। In a same way people of God, तपाईँको समय, तपाईँको जीवन परमेश्वरमा एक्चुली फलिरहेछ, नदेखेको मात्रै हो। हालेलुया।
Amen.
तपाईँको जीवनको आशिषहरू, सुन्दरता परमेश्वरले अदृश्य दुनियाँमा बनाइरहेको छ, नदेखेको मात्रै हो। जसरी प्लान्टभित्रको जरा तपाईँले देख्दैन, बट you cannot, तपाईँले उखाल्दै हेर्दै गर्न सक्दैन यसलाई, तपाईँले त्यो कुरालाई भरोसामा छोडिदिन्छ। हालेलुया।
Amen.
So do yourself. आजदेखि तपाईँले एउटा कुरा सिक्नुहोस् कि परमेश्वरको समय तपाईँको लागि जहिले पनि पर्फेक्ट छ। जब हामीले यो सेवाकाईलाई फर्स्ट स्टार्ट गरेँ, मैले फेरि भन्न चाहन्छु, यो मेरो लागि ठुलो इक्जाम्पल हो अनि म कहिले बिर्सिन सक्दिनँ। हामी चारजना मात्रै यो चर्च सुरु गरेको, अन्ली फोर। अनि कोही बेला परमेश्वरले प्रेयरहरूको लागि आउँदाखेरि एकादममा कहाँ कहाँबाट आउँथ्यो प्रेयरको लागि, फेरि जान्थ्यो, फेरि चारजना आउँथ्यो। तर we never become discourage. हामी हारेनौँ, हामी टुटेनौँ। किन भन्दाखेरि चाहिँ हामीलाई थाहा थियो ल परमेश्वरको समयमा सबै कुरा निकाल्छ परमेश्वर।
Amen. Amen.
Hallelujah.
Amen.
Amen.
Let me give you one things. एउटा व्यक्तिले मलाई फोन गरेको बेला धेरै वर्ष अघि, जब यो चर्च सुरु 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 गर्थेँ, अनि त्यो व्यक्तिले मलाई के भन्यो, अपोस्टल, मैले तपाईँको फेसबुकको सेवाकाईको भिडियो हेरेँ, तपाईँलाई परमेश्वरले कसरी चलाएको छ मैले देखेँ, अनि म पनि तपाईँबाट प्रोफेसनल रिसिभ गर्न चाहन्छु तपाईँको चर्च। अनि मैले भने ओके कम। अनि हामीसँग चर्च थिएन, त्यो कम्ती थियो। अनि त्यो व्यक्ति आयो, तर जस्तो त्यो व्यक्ति जति परबाट मलाई हेरेर एफेक्टिभ भइरहेको थियो नि, त्यो चर्चमा ल्याएर त्यो दिन उसले प्रोफेसी केही नथाहा गयो। You know why? किन उसको दृष्टिकोणले उसलाई धोका थियो। किन भन्दा चाहिँ अरे मैले सोचेको थिएँ चर्च यस्तो होला भनेर, मैले सोचेको थिएँ चर्च त यत्रो ठुलो इमारत होला, एसी लागेको होला, उनीहरूको आँखाले उनीहरूलाई धोका थियो। हालेलुया। He never, उसले कुनै पनि परमेश्वरबाट वर्ड आयो, प्रोफेसी आएन। किन भन्दाखेरि चाहिँ उसको आँखाले उसलाई धोका दिइरहेको थियो। अनि हाम्रो जिन्दगी पनि हामीले यदि समय नपर्खेको भए हाम्रो आँखाले हामीलाई धोका दिने थियो, हामी परमेश्वरमा डिस्करेज हुने थियो, खै परमेश्वर बन्द गरिदिनु के हो? We never become. हामी कहिले पनि रोकेनौँ। त्यस कारणले हामी थोरै छौँ, तर हामी शक्तिशाली छौँ। हामी थोरै छौँ तर हामी एनोइन्टेड छौँ। हामी थोरै छौँ तर हामीलाई परमेश्वरले प्रोफेटिकको दुनियाँमा प्रयोग गरेको छ। हामी थोरै छौँ तर परमेश्वरले हामीलाई हिलिङ दुनियाँमा प्रयोग गरेको छ। सो परमेश्वरको लागि क्वान्टिटी होइन, परमेश्वरलाई क्वालिटी भन्ने व्यक्ति चाहिन्छ, जो चाहिँ स्थिर रहन्छ, उहाँको समयलाई पर्खिन्छ, उहाँले भनेको टाइमलाई वेट गर्छ, ताकि जब सबै कुरा उहाँको समय आइपुग्छ, अब अटोमेटिकली सबै कुरा ब्युटिफुल, सुन्दर। In Jesus mighty name we pray. अब हाम्रो शिरलाई झुकाउँ अनि परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु मलाई सिकाउनुहोस् यो चिज कि प्रभु मैले कसरी चाहिँ तपाईँको समयलाई प्रयोग गर्नुपर्ने, तपाईँको समयलाई मैले तपाईँको समय आधारित म हिँड्दा पर्ने मलाई सिकाउनु। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord.